हाम्रो राज्यको मुख्यमन्त्रीले जुन चाहिँ घोषणा गर्नुभयो त्यसको बाबत यस्तो बोर्डलाई मोनिटरिङ गर्नु भनेर चाहिँ हाम्रो जिटिएको चिफ श्री अनित थापाज्यूलाई चेयरम्यानको पदमा, मलाई भाइस चेयरम्यान नियुक्ति जुन चाहिँ दिनुभयो, उसको बादमा चेयरम्यान साहब अलिकति बिजी भएको कारणले गर्दाखेरि जुन चाहिँ एउटा जिम्मेवारी बाँडिएको थियो यो बोर्डहरूको मतलब कुन किसिमले उहाँहरूले फङ्सनिङ गर्ने र चेयरम्यानहरू को राख्ने, भाइस चेयरम्यान को राख्ने भन्ने कुरोहरू। तर हाम्रो निर्णयअनुसार चेयरम्यानहरू भाइस चेयरम्यान यथावत राख्ने र बोर्डलाई केही मात्रामा फेरबदल गर्ने र यसको पावर सङ्गठनिक रूपमा जो जो संस्थामा मान्छेहरू छ, जो जो उनीहरूसँग जो जात गोष्ठीसँग संलग्न छ उहाँहरूलाई लिएर एउटा बोर्डको चेयरम्यानहरू उहाँहरूसँग सरसल्लाह गरेर मेम्बरहरू दिने भन्ने कुरा भएको थियो। र त्यसको आधारमा उहाँहरूले आज हामीलाई अहिलेसम्म मलाई 12वटा जात गोष्ठी चेयरम्यानहरूले उहाँहरूको मतलब सङ्गठनिकले जो जो सिफारिस गरेको थियो र उहाँहरूको जो जो मतलब नामहरू दिएको थियो त्यो नामहरू लिएर मलाई म कहाँ बुझाएको छ र यो लिस्ट लिएर म चाँडै नै हाम्रो चेयरम्यान साहबसँग यो विषयलाई अन्तिम मिटिङ बस्नेछु र अन्तिम मिटिङ बसेको बादमा उहाँसँग सरसल्लाह गरेर र कुन किसिमको हुन्छ यसलाई हामीले अलिकति स्क्रुटिनी गरेर हुन्छ, कुन किसिमले हुन्छ यसलाई हामीहरू हेरेर चाहिँ मतलब सरकार समक्षमा पठाउने पक्षमा छौँ। अब हेर्नुहोस्, यो दोस्रो काल भन्दाखेरि के भन्दाखेरि बोर्डहरू 2 सालभित्रमा एउटा निष्क्रियता भएर बसेको थियो र यसको निम्ति सिएमले जुन चाहिँ हिजो अस्ति आएर दार्जिलिङमा घोषणा गर्नुभयो कि बोर्डलाई सञ्चालन गर्नुपर्छ भनेर जुन चाहिँ घोषणा गर्नुभयो र यसको निम्ति म मेरो तर्फबाट र सम्पूर्ण पहाडको तर्फबाट बोर्डको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु कि बोर्ड फेरि सञ्चालन गर्ने र हाम्रो जति पनि जात गोष्ठीहरू छ बोर्डको जति पनि छ उहाँहरूको एउटा विकास हुने एउटा जुन चाहिँ एउटा आशा राखेका छौँ यो एउटा पूर्ण रूपले होस् भन्ने म चाहन्छु। र जुन किसिमले हामीले एउटा मोनिटरिङ सेल दिएको छ र म कसैलाई दोष लगाउन चाहदिनँ, कतिवटा कुरो बोर्डहरू मतलब राम्रो रूपले सञ्चालन भइरहेछ र कसैले पनि बोर्डहरू चलाउँदाखेरि म नराम्रो रूपले चलाउँछु, नराम्रो होस् मेरो बोर्ड, नराम्रो होस् मेरो जात, नराम्रो होस् भन्ने हिसाबले त चेयरम्यान साहबहरूले कसैले पनि गर्नु भएको छैन र पनि यसमा कतिवटा कुरो भुल त्रुटि भएको छ र यो भुल त्रुटिहरूलाई हामी सुधार्ने कोसिस गर्छौँ र आगामी आउने दिनमा बोर्डले एउटा पहाडमा एउटा आफ्नो आफ्नो जातलाई आफ्नो आफ्नो कल्चरलाई अघि बढाउने कोसिस गर्छ। यसको निम्ति हामीहरू हाम्रो तर्फबाट पूर्ण रूपले हामी सहयोग गर्नु लागि तयारी छौँ र बोर्डको चेयरम्यानहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु कि उहाँहरूले आफ्नो जात गोष्ठी, आफ्नो कल्चर, आफ्नो जातीय वेशभूषालाई अगाडि बढाएर लैजाओस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र पहाडमा जे जसो हुन्छ बोर्डले पहिला पनि धेरै विकास गरेको थियो र आगामी आउने दिनमा पनि धेरै विकासहरू गर्छ भनेर हामीलाई आशा राखेका छौँ। र यसको निम्ति गभर्मेन्ट समक्षमा उहाँहरूलाई केही सुविस्ता असुविस्ता भएको खण्डमा हामीहरू अवश्य उहाँहरूको कुरा लगेर सरकार समक्ष अवश्य राख्नेछौँ।
अच्छा सर, यो बोर्डको।
अब हेर्नुहोस्, अहिले अब यो बोर्डलाई त गभर्मेन्टकोबाट मतलब उहाँहरूले जुन चाहिँ लिस्ट बुझाएको छ यसलाई त गभर्मेन्टले एप्रुभल दिनु पऱ्यो, यसलाई त मान्यता दिनुपर्छ र यसको निम्ति आगामी नेक्स्ट विकभित्रमा हामीहरू यो सरकार समक्षमा पठाउने कोसिस गर्छौँ। मलाई आशा छ यो डिसेम्बरको 15 तारिकभित्रमा एप्रुभल भएर आउन सक्छ भन्ने, जहाँसम्म मलाई लाग्छ 15 तारिकभित्र आओस् भन्ने म आशा राखेको छु। र यथाशीघ्र हामीले बोर्डको चेयरम्यानहरूले जति पनि हामीलाई लिस्टहरू बुझाएको छ र कतिले उसहरूसँग मिटिङ भएको छैन उहाँहरूसँग बसेर आगामी आउने सप्ताहभित्रमा हामी लिस्ट अवश्य गभर्मेन्ट समक्षमा हामी पठाउनेछौँ। हेर्नुहोस्, यसमा कतिवटा कुरो हामीले भनेको छौँ उहाँहरूलाई पनि उहाँहरूको संस्थाहरू छ, सङ्गठनहरू छ, उहाँहरूले सिफारिस गर्नु पऱ्यो र त्यस कारणले गर्दा संस्था सङ्गठन लिएर र हामीले चाहिँ मैले चाहिँ के राखेँ भन्दाखेरि जति पनि चेयरम्यानहरू छ, भाइस चेयरम्यानहरू छ, उहाँहरूलाई मतलब जे जति काम कुरोहरू गर्नुभएको छ उहाँहरूलाई फेरि एकपल्ट मौका दिउँ र उहाँहरूले मतलब अवश्य आफ्नो बोर्ड र आफ्नो जातिलाई पहिला पनि कोसिस गरेको र आगामी आउने दिनमा धेरै कोसिस गरेर आफ्नो जात गोष्ठीलाई आफ्नो कल्चरलाई अगाडि बढाउँछ भन्ने हामीले आशा राखेको छौँ।